Doctor R. Saha, senior physician, cardiologist, diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak होटलको छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 0353 2432772 अनि 2534539। Doctor R Shah, Bengal Medical Store, Siliguri. Poddar Car World. Poddar Car World showroom for Maruti Suzuki. We provide sales, service, true value exchange and purchase only for Maruti Suzuki car. वाहन लिने कसलाई पो रहर छैन होला, तर कुरा आउँछ फ्यासिलिटिज, क्विक सर्भिस अनि फ्लेक्सिबिलिटी। यी सबै सुविधा लिएर आएको छ मारुति सुजुकी अब कालेबुङमा। तपाईँ वाहन नयाँ किन्ने वा साटफेर गर्ने या त बिक्री गर्न चाहनुहुन्छ भने सोझै कालेबुङको बुकिङ अफिसबाट नै यी सबै सजिलो साथ लेनदेन गर्न सकिनेछ। जलपाइगुडी, कुचबिहार, सिलगढी लगायत अन्यान्य सहरमा सफलता गर्दै अब 9 माइल स्वर्गीय जङ्गबीर सापकोटा पार्क नोभेल्टी परिसरमा कालेबुङ बुकिङ अफिस खोलिएको छ। पूर्ण जानकारीको निम्ति please feel free and contact Mr. Darpan Katwal. Dial 7047023030. Maruti Suzuki booking office, Kalimpong.
आज मङ्गलबार कालेबुङ अस्पतालमा उपचाराधीन रोगीहरूमध्ये 12 जना रोगीहरूको अचानक एकसाथ स्वास्थ्य बिग्रिएर गएपछि अस्पतालमा हाहाकारको स्थिति सिर्जना भयो। अस्पतालका पुरुष कक्षामा उपचाराधीन उक्त 12 जना रोगीहरूमध्ये एकजनाको स्थिति गम्भीर बनेको छ भने अन्य 11 जनाको अवस्थामा क्रमिक सुधार आइरहेको अस्पताल पक्षले दाबी गरेको छ। भनिन्छ, बिहान एउटा एन्टिबायोटिक इन्जेक्सन लगाएपछि नै रोगीहरूको ज्वरो अझ बढेर जाने, थरथर काम्न थाल्ने तथा तापक्रम अप्रत्याशित रूपले बढेको अवस्था सिर्जना भएको थियो। घटनालाई लिएर उक्त रोगीहरूका आफन्तहरूमा हाहाकारको स्थिति सिर्जना भएको थियो भने उनीहरूले अस्पताल पक्षले उपचारमा लापरवाही गरेको आरोप लाउँदै अस्पतालमा रणाको मच्याएका थिए। स्थितिलाई मध्यनजरमा राख्दै अस्पताल पक्षले पुलिस बलको माग गरेपछि अस्पतालमा यो समाचार लेखुन्जेल पुलिस बलको बलियो तैनाती रहेको थियो। प्राप्त जानकारी अनुसार आज बिहान अस्पतालको नियमित रुटिन अनुसार बिहान 6:30 बजीतिर मेल वार्डमा उपचाराधीन ज्वरोका रोगीहरूलाई उक्त औषधिहरूका साथ एक विशेष किसिमको इन्जेक्सन लगाइएको थियो। उक्त इन्जेक्सन लगाएको एकछिनदेखि रोगीहरूको ज्वरो तथा तापक्रम बढेर अझ उग्र हुनु, रोगीहरू थरथर काम्नु, पसिना आउनु इत्यादि लक्षण सिर्जना भएको थियो। यति भएपछि रोगीका अभिभावकहरूमा कोलाहल मचिएको थियो। यी रोगीहरूमध्ये एकजना किर्ने निवासी रोगीको अवस्था अझ गम्भीर बनेर गएको थियो। रोगीका अभिभावकहरूले उक्त इन्जेक्सन लगाएपछि नै रोगीको किडनी खराब भएको साथै जन्डिस भएको आरोप समेत लगाएका छन्। यसरी नै उक्त 12 जना रोगीका सबै अभिभावकहरूले उक्त इन्जेक्सन लगाएपछि नै यस्तो समस्या सिर्जना भएको साथै अस्पताल पक्षले रोगीहरूको उपचारमा लापरवाही गरेको आरोप लगाएका छन्।
भन्नु।
हामीले ज्वरो आएर चाहिँ अब 29 तारिक ल्याएको यो कालिम्पोङ हस्पिटलमा। 29 तारिक ल्याउँदाखेरि चाहिँ अब ल्याएर राम्रै थियो होइन, राम्रै थियो। अब सधैँ जुन दिन ल्याएको त्योभन्दा अलिकति कन्डिसन राम्रो भएर आइरहेको थियो। अन्त आज बिहान जति बेला हामी उठ्यो त्यहाँदेखि इन्जेक्सनको टाइम भयो, सिस्टरले इन्जेक्सन लाउनु लागि बोलाउनु भयो। त्यहाँदेखि अन्त बोलाउँदाखेरि चाहिँ सबैजना गएर इन्जेक्सन लाउनु कार्यक्रममा हाम्रो पनि भाइ गएर लगायो, मैले गएर लगाएर ल्याएँ। त्यहाँदेखि आएर भाइले ब्रस गर्नुपर्छ भनेर मुख धुनु भयो होइन, दाजुभाइ हामीले के अरे मुख धुनु भयो, दुईजना गएर हामीले मुख धोयो, बाथरुममा गएर मुखसुख धोएर त्यहाँदेखि अन्त फ्रेस भएर फेरि रुममा आएर बस्दाखेरि भाइले भन्यो, होइन दाजु म घुम्छु, म अलिकति मलाई घुमान भनेर भन्यो। त्यहाँदेखि म तल मैले फेरि तल्लो फ्लोरमा लगेँ भाइलाई। त्यहाँदेखि तल्लो फ्लोरमा मैले लगेर मैले भाइलाई राखेँ, एकछिन म पनि बसेँ। त्यहाँदेखि फेरि मैले भाइले माथि जाउँ भनेर भन्यो। अन्त म माथि आउँदाखेरि चाहिँ हस्पिटलभित्र जतिजना इन्जेक्सन आज बिहान हानेको थियो इन्जेक्सन, अरू बिमारी पनि 16 जना कि या 14 जना रहेछ, सबै काम्दै रहेछ। अन्त भाइले चाहिँ मलाई टोइलेट आयो साह्रो पऱ्यो भाइ दाजु भनेर मैले भाइलाई सिधै टोइलेटमा हाल्दाखेरि चाहिँ अन्त टोइलेटको दैलो मात्रै बन्द गरेको थिएँ। एकछिन पछाडि त भित्र भाइ कराउनु थाल्यो। मैले भाइलाई के भएछ भनेर दैलो खोल्दाखेरि भाइ पनि कामिरहेको रहेछ कमोडमा बसेर। त्यहाँदेखि अन्त मैले पानीले उसको उयो पुसपास पारिदिएर धोएर फेरि उसको मैले हाफ प्यान्टहरू लगाएर फेरि भित्र ल्याएर मैले जस्तो बेडमा राखेँ। सिस्टरलाई गएर मैले कम्प्लेन गरेँ। सिस्टरले भन्नुभयो, भाइ दुई तिनजनालाई त्यसो भयो अरे, ल ठिकै छ म हेर्दैछु आउँदैछु भन्नुभयो सिस्टरले। त्यहाँदेखि फेरि एकदमै बेसी कन्डिसन खराब भयो, फेरि कामेको कामै गरेँ। मैले चारैपट्टि हेरेँ, सबैजना काम्दै गरेको देखेर मलाई पुरा डर लाग्यो। फेरि मैले सिस्टरलाई गएर भनेँ, होइन सिस्टर केही भयो होला, किन दबाईले इन्फेक्सन भयो होला, यो इन्जेक्सन लगाएदेखि यस्तो भयो, मेरो भाइलाई मात्रै नभएर सबैजनालाई हुँदैछ, आएर हेरिदिनुहोस् न भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो ल ठिकै छ भाइ भनेर चाहिँ उहाँले फोन गर्नुभयो। त्यसको बादमा दुईजना डक्टर आउनुभएको थियो, त्यहाँदेखि अन्त सिस्टरहरू आउनुभएको थियो। उहाँहरूले त्यहाँदेखि अन्त सबैजनालाई फेरि त्यो दबाईहरू के के गरेर उहाँहरूले कुन चाहिँ दबाई दिनुभयो, इन्जेक्सन फेरि दिनुभयो, त्यहाँदेखि सेलुन पानीहरू लगाउनु भयो, सबै आराम भएर गयो। तर मेरो भाइ चाहिँ एकदमै फेरि त्यहाँदेखि चाहिँ फेरि मेरो भाइ फेरि पुरा ओछ्यानमा फेरि पुरा कराउनु थाल्यो, फेत्रा फेत्रा हुँदाखेरि चाहिँ त्यहाँदेखि त्यहाँ पुरा उसको प्रेसरहरू चेकहरू गर्दाखेरि प्रेसरहरू पनि सबै ठिकै छ भनेर भने। अन्त एकदमै भाइले चाहिँ अब त्यहाँ मान्छे नचिन्ने खालको अवस्था गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ भने अन्त सिफ्ट गर्नुपर्छ भनेर भने। मलाई डर लाग्यो सिफ्ट गर्ने, कहाँ कहाँ लाने सिफ्ट गर्ने भन्ने खालको कुरा, मैले चाहिँ सिलगढी लान्छ होला भन्ने पनि मलाई मनमा भयो। त्यहाँदेखि फेरि मैले घरमा पनि फोन गर्ने चान्सै पाएको छुइनँ त्यो भाइ कामेकोले गर्दा। त्यहाँदेखि फेरि म अहिले यतादेखि अन्त यतापट्टि सिस्टरलाई आएर भने यहाँ उहाँलाई पनि सिस्टर लगाइदिनुहोस् इन्जेक्सन भने, अर्कोलाई लगाएको थिएन, एकैजना मात्रै हुनुहुन्थ्यो। अन्त मैले भनेँ होइन यत्रो ठुलो हस्पिटलमा यत्रो 150 जनालाई हेर्ने चाहिँ एकजना मात्रै किन सिस्टर भनेर मैले भन्दाखेरि डक्टरले कुन चाहिँ हो डक्टर होइन उहाँले चाहिँ भन्नुभयो होइन नाइट ड्युटीमा एकैजना मात्रै हुन्छ भने। मलाई सबै त्यो केही छैन, तर त्यो एकैजना सिस्टर चाहिँ हुनुहुन्थेन, यत्रो पेसेन्टलाई हेर्ने सिस्टरको गल्ती छैन, किनभने यत्रो पेसेन्टलाई चाहिँ एउटा के अरे सिस्टरले चाहिँ हेर्नु सक्दैन होइन, अरू पनि हुनुपर्थ्यो भनेर मैले त्यो कुरा राखेँ। यति मात्रै भनेर फेरि मैले भाइलाई आएर हेरेँ, त्यहाँदेखि भाइलाई सिफ्ट गर्नुपर्छ भनेर मलाई माथि आइसियुमा लग्यो। त्यहाँदेखि अन्त मैले घरमा मैले फोन गर्छु भनेर म बाहिर निस्किँदाखेरि चाहिँ म बाहिर निस्केँ। त्यति बेला चाहिँ फेरि मैले भाइलाई कल गरेर मैले घरमा भाइलाई कल गरेँ, त्यहाँदेखि भने एकछिन बसिरहँदाखेरि फेरि मलाई बोलाउनु आयो। त्यति बेला चाहिँ मलाई माथि डक्टरले दुई तिनजना डक्टर बस्नुभएको थियो, सिस्टर बस्नुभएको थियो, भाइलाई राखेको थियो। त्यहाँदेखि चाहिँ मलाई भन्नुभयो भाइको त के अरे तिम्रो भाइको त किडनी गएको रहेछ, त्यहाँदेखि अन्त लिभर पनि गएको रहेछ भनेर भन्नुभयो। अन्त मैले भने अस्ति त भन्नु भएन मलाई यत्रो दिनमा त भनेर मैले भन्दाखेरि होइन भाइलाई त भनेको त अन्त यो कागज छ। मैले भने अन्त मैले त के अरे प्राइभेटमा पनि गराएको थिएँ, मैले ब्लड टेस्टहरू गराएको थिएँ, त्यो रिपोर्ट त म बुझ्दिनँ, तपाईँहरूले बताउनु पऱ्यो, तपाईँहरूलाई मैले ल्याएर देखाएको, मैले सोधेको पनि हो के भयो भनेर भन्दाखेरि ज्वरो बेसी आएर चाहिँ उयो भएको छ, टाइफोइड भएको छ भनेर भन्नुभयो। अन्त आज अचानक त्यो इन्जेक्सन हानेदेखि फेरि लिभर गयो, लिभर पनि गयो, उयो पनि भयो भनेर भन्दैछ। अब यो चाहिँ अब होइन हस्पिटलले न्याय दिनुपर्ने हो कि के हो, अब कसको गल्ती हो होइन।
मेरो चाहिँ
त्यो उहाँ चाहिँ अब मेरो बुहारी हो, उहाँको मिसेस हो।
मलाई
त्यस्तो साह्रो चाहिँ पेसेन्ट चाहिँ थिएन, एकदमै राम्रो पेसेन्ट थियो।
होइन, एकदम राम्रो थियो।
किडनी लिभरले त एकैचोटि मान्छेलाई त्यसरी पुऱ्याउँदैन नि त।
बिहान पनि बात मारेको मसँग होइन। त्यहाँ हिजोसम्म अब 5 दिनमा जाति हुन्छ भनेर भनेको थियो होइन। टाइम लाग्छ, टाइफोइड हो होइन, भित्रबाट उयो भएको हो, अब 5 दिनमा जाति हुन्छ दिदी भनेर भनेको मलाई होइन। अनि अहिले बिहानै अचानक त्यस्तो भयो भन्दाखेरि चाहिँ मलाई जस्तो मेरो बिमारी जस्तो ल्याएको थियो मलाई चाहिँ त्यस्तै चाहिन्छ।
माने उहाँको अवस्था नि माने अचानक कहिलेदेखि बिग्रियो, अहिले कहाँ छ?
अहिले आइसियुमा छ हो। अचानक त इन्जेक्सन लगाएदेखि बिग्रेको।
हिजोसम्म ठिकै थियो।
हिजोसम्म चाहिँ लास्टमा चाहिँ मैले भेटेर गएको दाजुलाई कि मैले नै खाना लिएर मजाले खाना यति यति खाना।
हिजोसम्म ठिक थियो, बिहानसम्म ठिकै थियो। बिहान मलाई फोन गरेको।
उयो के अरे अक्सिजन पनि खाली नै थियो हो। हामीले भन्दाखेरि पनि चलिरहेको छ त भन्यो हो। त्यहाँदेखि हेर्दाखेरि मान्छे चाहिँ झन् हेऱ्यो, झन् साह्रो साह्रो हुँदैछ। त्यहाँदेखि हामीले आएर भन्दाखेरि पनि र पनि हामीलाई कराइ नै बस्यो हो।
त्यहाँदेखि बिहान फेरि मेरो छोरी गान्तोकबाट आएर हेर्दाखेरि चाहिँ चलेकै थिएन रहेछ। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको लापरवाही चाहिँ नहोस् हो। सबैजना हुने खाने छैन, सबैजना प्राइभेटमा लाँदैन, गरिब दुःखीहरू पनि छ। गरिब दुःखीकै लागि हो यो गभर्मेन्ट हस्पिटल हो। त्यस्तो खालको लापरवाही चाहिँ नहोस् भनेर त्यति नै भन्छु।
दिदी, यो सलाइन तपाईँले भन्नुभयो नि, सलाइन फेर्दै भन्दा नि फेर्दैन भन्नु के भएको?
यहाँ उहाँको वहाँनिर ब्लड जाँदै थियो, लाइनबाट पनि ब्लड जाँदैछ, सकिएर पनि ब्लड जाँदै थियो।
हजुर, स्लाइन सकिसकेर पनि उनीहरूको उसले ब्लड जान्थ्यो, तर पनि
आफ्नैबाट हजुर कम्प्लेन गर्दाखेरि पनि नआएको नि, 3-4 खेप बोलायौँ र पनि नआएको उनीहरू।
तपाईँहरूले त कम्प्लेन गरिसक्नु भएको थियो।
अघि बिहान चाहिँ अचानक चाहिँ अब ज्वरो, अब पुरा काम ज्वरो आयो भनेर अब आयो। ज्वरो चाहिँ आउँदै थियो, तर बिहान बिहान इन्जेक्सन दिँदै थियो, तर इन्जेक्सनको कारणले गर्दा चाहिँ हो कि होइन त्यो थाहा छैन। तर आज चाहिँ एक्चुली चाहिँ सबजना 14 जना एकैचोटि बिमार हुँदा चाहिँ अब त्यही हो, इन्जेक्सन नै हो। अन्त यहाँ आएर अक्सिजन लगाइरहेको थियो।
कति बेला लगाएको दाजु इन्जेक्सन? बिहान कति बेला लगाएको?
बिहान चाहिँ 5:30-6 बजीतिर लगाउँछ हौ। अन्त बिहान अक्सिजन यहाँ लगाइरहेको थियो, भरे अक्सिजन पनि खोलेकै थिएन रहेछ। त्यहाँदेखि मैले आएर भन्दाखेरि चाहिँ अक्सिजन खोलिदियो अमरले। उहाँलाई चाहिँ स्पोन्डालाइटिस भएर ल्याएर आएको। अन्त स्पोन्डालाइटिस चाहिँ जाति भइसकेको, डक्टरले अब थेरापी सुरु हुँदै थियो अब उसको। त्यहाँदेखि अचानक ज्वरो आउँदाखेरि चाहिँ यो खालको उयस हुँदै गएको अब। यहाँ चाहिँ अब प्रशासनले चाहिँ हेर्नु पऱ्यो। अब यहाँनिर चाहिँ अब बेचारा अब सिस्टरहरूको त केही गल्ती छैन यहाँनिर। अब जसले अब जो लेखेर दिएको हुन्छ त्यो अनुसार सिस्टरहरूले गर्छ। तर यो खालको अब भइदियो भने त पछाडि प्रब्लम हुँदै जान्छ नि त। अन्त अब यत्रो ठुलो हस्पिटलमा अब यसो हेलचेक्री भइदियो भने त अन्त के गरेर पेसेन्टहरू लिएर आउनु भन्नुहोस् त अब तपाईँहरूले। अब यो कुरा चाहिँ अब प्रशासनले पनि बुझ्नुपर्ने, यहाँको जो हेर्छ उनले पनि बुझ्नु पऱ्यो। अब
हस्पिटलकोहरूलाई सोद्धाखेरि तपाईँहरूले के भन्नुहुँदैछ उहाँहरू?
होइन, उहाँहरू त के अब डक्टरले जुन चाहिँ अब दिएको हुन्छ सिस्टरहरूले त्यही गर्छ नि। अब डक्टरले जुन चाहिँ अर्डर दिएको हुँदैन त्यो हिसाबले त गर्दैन। अब त्यो सायद अब रिपोर्टमा हो कि अब रिपोर्ट हेर्नेले गर्दाखेरि हो कि यस्तो भएको, अब यो चाहिँ अब उनीहरूले नै बुझोस्। अब नेक्स्ट टाइमदेखि चाहिँ अब यस्तो चाहिँ अब नहोस् है भन्न चाहन्छु, किनभने मेरो मात्रै पेसेन्ट होइन, यत्रो हजारौँ पेसेन्टहरू यहाँनिर यति हुन्छ, कोही न कोही पेसेन्टको त अब साह्रो भएर ल्याएको हुन्छ, त्यतिले एउटा आशाले ल्याएको हुन्छ नि त, लास्टमा आशै मरिदियो भने अनि यो प्रब्लम चाहिँ नहोस् भनेको मैले अब।
यो घटना अझै आज भयो भने भोलि पनि भयो भने त साह्रो पर्छ नि त। त्यसैले गर्दा चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ जसरी भयो भने पनि यो दबाई, यो सलाइनहरू चाहिँ कहाँबाट सप्लाई भएको थियो र कसरी कन्टामिनेट भयो, यो चिजहरू चाहिँ तपाईँहरूले चाहिँ झट्टैभन्दा झट्टै यसलाई छानबिन गरिदिनुहोस्। अनि सँगसँगै फ्युचरमा सरकारले चाहिँ यस्तो खालके सप्लाई चाहिँ गभर्मेन्ट हस्पिटलमा नदियोस् भनेर चाहिँ हामी चाहिँ त्यो माग गर्छौँ।
अर्कोतिर जिल्ला मुख्य चिकित्सा अधिकारी डाक्टर निरुपम विश्वासले पेसेन्ट पार्टीहरूले लगाएका सम्पूर्ण आरोपहरूलाई खारेज गरेका छन्। उनले जुन इन्जेक्सनको कारण 12 जना रोगीहरूको अवस्था बिग्रिएको छ, त्यही इन्जेक्सन महिला कक्षाका रोगीहरूलाई पनि लगाइएको थियो, तर त्यहाँ कसैलाई पनि त्यस्तो कुनै रियाक्सन अर्थात् नकारात्मक लक्षणहरू देखिएको छैन। यसका साथै बितेको 5 दिनदेखि उक्त इन्जेक्सन रोगीहरूलाई लगाइरहेको छ, तर यस्तो घटना अहिलेसम्म भएको थिएन भनी उनले बताएका छन्। यद्यपि आजका 12 जना रोगीहरूको अवस्थालाई ध्यानमा राख्दै एउटा हाई पावर मेडिकल टिम बनाएर मामिलामाथि जाँच गरिरहेको पनि डाक्टर विश्वासले बताएका छन्। यस अतिरिक्त जो एकजना रोगी जसको किडनी अनि जन्डिसको समस्या बढेर गएको छ, उनको त्यो समस्या उक्त इन्जेक्सन लाउँदाभन्दा पहिलेबाट नै समस्या थियो भनी COMH doctor विश्वासले स्पष्ट गराएका छन्। यद्यपि उक्त रोगीको स्वास्थ्यलाई लिएर पनि एउटा स्पेसल मेडिकल टिम गठन गरेर उनको उपचार चलिरहेको जानकारी डाक्टर विश्वासले दिएका छन्।
टुडे कालिम्पोंग हॉस्पिटल में एक इंसिडेंस हुआ। टोटल 12 पेशेंट, उसको फीवर था। दवा इंजेक्शन देने के बाद उसको ज़्यादा फीवर हुआ एंड ड्रग रिएक्शन हुआ, ऐसे ही र्यूमर था। लेकिन ऐसे दवाई लास्ट 5 डेज से हॉस्पिटल में चल रहा है, डिफरेंट वार्ड में। ऑन इंसिडेंस हुआ मेल मेडिकल वार्ड में, लेकिन female medical ward, surgical ward में यही दवाई लास्ट 5 डेज से ही चल रहा है, कोई रिएक्शन नहीं हुआ। इसलिए मैं एक हाई पावर मेडिकल टीम बनाया इंक्वायरी करने के लिए। एक पेशेंट का कंडीशन खराब हुआ, उसको पहले ही खराब था, उसको कंडीशन किडनी खराब था, किडनी का डिजीज था, इसको साथ उसको जॉन्डिस भी था, इसलिए उसको कंडीशन खराब होने के बाद उसको वेंटिलेसन में दे दिया। अभी डॉक्टर स्पेशल मेडिकल टीम बनाया उसको लिए, ट्रीटमेंट के लिए ट्रीटमेंट चल रहा है। उसको बाद तो वेट कर रहा है कि पेशेंट सब अच्छा हो जाएगा।
कौन सा इंजेक्शन लगाएगा था?
इंजेक्शन तो 2-3 इंजेक्शन पेशेंट को मिला, एक पेंटोप्राजोल, एक सेफ्ट्रियाक्सोन। ये ड्रग टेस्ट होने के बाद ही हॉस्पिटल को कैटलॉग में आया।
वो कैटलॉग का दवाई मैं परचेस किया, हॉस्पिटल के लिए परचेस किया। यही दवाई last 5 to 6 days defence ward में यूज़ भी हुआ था, कोई ड्रग रिएक्शन नहीं हुआ। और इवन कल मेल मेडिकल, आज सुबह मेल मेडिकल वार्ड में जो रिएक्शन हुआ उसी दवाई फीमेल मेडिकल वार्ड में भी यूज़ हुआ, लेकिन उधर कोई पेशेंट को ऐसे इंसिडेंस नहीं हुआ। इसलिए मेरा एक इंक्वायरी कमेटी बनाया। इंक्वायरी कमेटी इंक्वायरी रिपोर्ट देने के बाद पता हो जाएगा कैसे कैसे खुदा कोई गलती है और नहीं है। इसलिए इंक्वायरी करने के लिए मैं अरेंज करता हूँ।
जॉन्डिस का बारे में, किडनी के बारे में कुछ बोला ही नहीं। जब आज सुबह ही ऐसे जो घटना हुआ तो अभी बोल रहा है कि किडनी का ये
ऐसे
उन लोगों का कहना है
प्रॉब्लम है।
घटना के आगे
कि इंजेक्शन के कारण से
हाँ।
पेशेंट 4 दिन 3 दिन आगे एडमिशन है, उसके बाद कल भी ब्लड टेस्ट हुआ। कल ब्लड टेस्ट में ही रिपोर्ट मिला उसको किडनी का डिजीज है, उसको जॉन्डिस भी है।
उसका creatinine more than 2, urea 145 and bilirubin more than 2.1. So naturally the patient has previously patient was having a kidney and hepatic compromise.
Sir, ये समस्या पहले पेशेंट को क्यों नहीं बोलते थे सर?
हाँ
ये समस्या पहले पेशेंट को क्यों नहीं बोलते थे सर?
ना, पेशेंट को drug investigation report आने के बाद बोलना चाहिए।
No,
लास्ट डे बोल सकता है, डॉक्टर को साथ लगता है विजिट नहीं, भेंट नहीं हुआ पेशेंट को साथ, पेशेंट पार्टी के साथ। हाँ, लास्ट डे रिपोर्ट आया हॉस्पिटल से, उसमें किडनी का डिजीज रिपोर्ट था, उसमें जॉन्डिस का रिपोर्ट है। मेरा हॉस्पिटल रिपोर्ट देखा मैं, उसमें तो किडनी एवं लीवर का कंडीशन बहुत ही खराब।
पेशेंट का गार्जियन का कहना है कि ये अस्पताल का लापरवाही की वजह से ही ये घटना हुआ।
अरे ऐसे ऐसे होने के तो सब पेशेंट को ही हो सकता है ना, मैं मानता है, लेकिन ऐसे होने से तो सब पेशेंट को एक ही हाल होना हो चाहिए ना।
अभी जो भी किडनी होगा हॉस्पिटल।
एक ही दवाई सब पेशेंट को ही दिया, अलग पेशेंट को ऐसे ही हाल होना चाहिए, लेकिन अलग पेशेंट को नहीं हुआ।
अगर होल हॉस्पिटल में सभी पेशेंट को एक ही इशू होता तो I can admit your statement that it has been done due to the लापरवाही of the hospital authority.
लेकिन कोई प्रॉब्लम हुआ बा कोई
But it has been selected of some patient and not rest of the all the hospital. So it is, you cannot say that it is लापरवाही of the hospital. Something definitely has been occurred, but apart from the 12 patients, 11 patients is already stable and they are also getting not have some problem due to of the injection. Only one patient, Binoy Gurung, I can
Sir, 12 patient कि 15 patient?
No, 12.
Total 15 patient बोल रहा है।
12 पहले ऐसे बोला 15 पेशेंट, लेकिन 15 पेशेंट नहीं गया, 12 पेशेंट।
12. 12.
12 पेशेंट।
कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत तेस्रो चरणमा 650 जना लाभार्थीहरूलाई घर प्रदान गर्न कागजपत्र ग्रहण गर्ने प्रक्रिया मङ्गलबारदेखि सुरु भएको छ। नगरपालिका चेयरम्यान रवि प्रधान लगायत सम्पूर्ण पार्षदहरूको टिम अहिले लाभार्थी मानिसहरूबाट आवेदन फारम साथसाथै आधार कार्ड, जमिनको कागजपत्र इत्यादि दस्तावेजहरू सङ्ग्रह गर्नमा जुटेका छन्। हाउस फर अलको यस तेस्रो चरणमा विशेष गरी आधार कार्ड अनि अन्य कागजातहरू सही होस् भन्ने कुरालाई सुनिश्चित गराउन नगरपालिका लागि परेको छ। किनभने बितेको दुईवटा चरणहरूमा आवेदकहरूका आधार कार्ड पछिबाट भेरिफाई गर्दा गलत निस्केको कारण कतिपय आवेदकहरूको आवेदन खारेज भएको थियो। यसर्थ यसपालि त्यस्तो नहोस् भनेर पहिला आधार कार्डलाई अपडेट गराउने कार्यलाई प्राथमिकताको साथमा काम गरिरहेको छ। आगामी 5 जुनसम्ममा सबै लाभार्थीहरूको कागजपत्र सङ्ग्रह गर्ने नगरपालिकाले लक्ष्य राखेको 15 नम्बर वार्डका पार्षद फोपछिरिङ तामाङले जानकारी दिएका छन्।
सबैलाई नमस्कार है। र हिजो जुन हिसाबले हाम्रो अध्यक्ष कालिम्पोङ चेयरम्यान श्रीमान रवि प्रधानले जुन चाहिँ घोषणा गरे अनुसार 5 तारिकसम्ममा यो जति पनि 19 20 हामीले 17 18 त गऱ्यौँ, 18 19 पनि एउटा हामीले लिस्ट उठाइसकेका छौँ। उनीहरूको यो छिटोभन्दा छिटो हामी ट्याग गर्नेछौँ। र यो हामीले जति पनि डकुमेन्ट्स उठाउँदैछौँ यो 19 र 20 को स्किम हो। र यस स्किमलाई जो चेयरम्यानले घोषणा गर्ने अन्तरालै हामी आजदेखि यसमा हामी एक्सनमा आएर यो जति पनि डकुमेन्ट्सहरू उठाउने कामहरू छ हामी गर्दैछौँ। र यसपालिदेखि हाम्रो जनताले दुःख नपाओस् भनेर हामी यो जति पनि आधार कार्डहरू जति फेल भयो पोहोरपालितिर, यसपालि चाहिँ हामी पहिल्यैदेखि नै यसलाई अपडेट गरेर अफिसमा चेक गर्नु लाएर आधार कार्ड ठिक छ छैन यसलाई त्यसरी नै हामी चाहिँ यसलाई सबमिट गर्नेछौँ। र हामी यो 5 तारिकभित्रमा बुझाएर यसको हामी एउटा डिपिआर रेडी गर्नुपर्छ। डिपिआर रेडी गरेको अन्तरालमा हामीले यसलाई सरकारसँग पठाउनेछौँ। जति पनि बेनिफिसियरी आउनुहुन्छ घरको लागि उहाँहरूले चाहिँ यो हाउस फर अल स्किमद्वारा central government, state government, municipality अनि बेनिफिसियर्सको यो उसमा बनिन्छ र उहाँहरूले चाहिँ यसमा प्रथम कुरो धुरी खजाना है र जमिनको कागजपत्र, साथै आधार कार्ड, भोटर कार्ड अनि जुन चाहिँ तपाईँको त्यो घर जहाँ बनाउनुहुन्छ, जमिनमा बनाउनुहुन्छ या पुरानो घर छ त्यो अगाडि खिचेको फोटो, ठुलो फोटो एउटा चाहिँ तपाईँले हालिदिनु अनिवार्य छ। साथसाथमा तपाईँहरूले आधार कार्ड चाहिँ ओरिजिनलै लिएर आउनुभयो भने चाहिँ लिङ्क गर्नु हामीलाई सुविस्ता हुनेछ।
झारखण्डको राजधानी राँचीमा आगामी 4 जुलाईदेखि 8 जुलाईसम्म सम्पन्न हुने बीबीएम नेसनल ताइक्वान्डो च्याम्पियनसिपमा भाग लिन ताइक्वान्डो वर्ल्ड दोजाङ कालेबुङका खेलाडीहरू भोलि 3 जुलाईका दिन राँची प्रस्थान गर्नेछन्। यी खेलाडीहरू दोजाङका चिफ कोच तथा अन्तर्राष्ट्रिय ताइक्वान्डो मास्टर त्रिलोक सुब्बाको अगुवाईमा प्रशिक्षण लिएका छन्। ताइक्वान्डो फेडरेसन अफ इन्डियाद्वारा आयोजित उक्त प्रतिस्पर्धा राँचीको तन भारत इन्डोर स्टेडियममा सम्पन्न हुन गइरहेको छ। प्रतिस्पर्धामा भाग लिने कालेबुङका खेलाडीहरूमा अनु सुब्बा, अद्वितीय सुब्बा, छोडेन भुटिया, अनुष्का सुब्बा, स्मृति प्रधान, शुभेच्छा लुइटेल, विनिता जोगी, सुसन्सु राई अनि सुदेशना बराइली आदि सामेल छन्।
म अनुष्का सुब्बा, बाह्र माइलमा बस्ने, अन्डर त्रिलोक सुब्बा ताइक्वान्डो वर्ल्ड दोजाङमा प्र्याक्टिस गर्ने, फर्स्ट टाइम फर्स्टमा नेसनल गोल्ड मेडलिस्ट हो पुणे महाराष्ट्रमा अप्रेल 2018मा। र अहिले यो राँची झारखण्डमा नेसनल भएकोमा म मेरोबाट र मेरो फ्यामिलीबाट धेरै आशा छ।
हेलो, मेरो नाम सुदेशना बराइली अनि म चन्द्रमाया स्कुलमा क्लास 9मा पढ्छु अनि म ताइक्वान्डो गर्छु under master Trilok Subba Kalimpong world taekwondo दोजाङमा। अनि म one time national gold medalist हो डिसेम्बर 2017 छत्तिसगढमा। अनि योपालि पनि राँचीमा ट्राई गर्दैछु, आशा छ जितेर आउने। Thank you.
하나, 이게 둘, 뒤로 돌아, 돌려차기. 하나, 둘, 뒤로 돌아, 옆차기. 하나, 둘, 바로 उतैपट्टि।
पश्चिम बङ्गालको मालदा जिल्लामा डाउन ब्रह्मपुत्र मेलको वातानुकूलित डिब्बामा एक महिला यात्रीलाई अपहरण गरिएको घटना अघि आएको छ। थाहा लागे अनुसार सोमबार बिहान ट्रेनले बराबोया स्टेसन काटेपछि एकजना महिला यात्री अचानक बेपत्ता बनेकी थिइन् भने यो समाचार लेखुन्जेलसम्म पनि उनलाई पाउन सकिएको थिएन। प्राप्त जानकारी अनुसार आइतबार राति करिब 8 बजेतिर धुपगढी स्टेसनदेखि राजु राय बर्मन आफ्नी पत्नी निलिमा राय बर्मन लगायत परिवारका अन्य सदस्यहरूका साथ दिल्ली जाने ब्रह्मपुत्र मेलमा चढेका थिए। उनीहरू सबै कुचबिहार जिल्लाको दिनहाटा ब्लकको झुडीपाडा इलाकाका निवासीहरू हुन्। ट्रेनको एसी A1 कमरामा उनीहरूको रिजर्भेसन थियो। रातभरि ट्रेन हिँडेपछि सोमबार बिहान ट्रेनले बराबोया स्टेसन पार गरिसकेपछि उक्त महिला निलिमा राय बर्मन शौचालय गएकी थिइन्, तर ऊ फर्केर नआएपछि उसलाई भुइँ पत्ता लगाएर खोज्दा पनि पाउन सकिएको छैन। महिलाका पति राजु राय बर्मनले बताएअनुसार उनकी पत्नीले गलामा सुनको चेन लाउने गर्थिन्। सायद बदमासहरूद्वारा सुनको चेन खोस्नका निम्ति उनलाई अपहरण गरेको हुन सक्ने उनले आशंका जताउँदै मालदा जीआरपी थानामा शिकायत दर्ता गरेका छन् भने पुलिसले मामिलामाथि जाँच गर्न थालेको छ।
ঘটনাটা?
ঘটনা হচ্ছিল কি, আমি বিয়ে বাড়িতে আসছিলাম। 10 তারিখে আমার শালার বিয়ে ছিল। আমি আমার বিয়ে বাড়িতে আসছিলাম, আমি, আমার বাচ্চা, আমার বউ। আর কালকে আমার ফেরার পথে আমি ধূপগুড়ি থেকে ট্রেন ধরলাম, Brahmaputra mail, A1 berth number হলো তোমার, কোচ নম্বর হলো A1, birth number হলো 24 31 32। আর হঠাৎ করে কালকে দেখি মালদা ক্রস করার পর আমি যখন ইসেতে গেলাম, তার আগেই স্টেশনটা ছিল যে ওর স্টেশনের পাশে গিয়ে দেখি আমার বউ নেই। তার জন্য আমি আজকে থানা পুলিশকে কমপ্লেন করলাম। আগে ওখানে এসে করলাম, কিন্তু ওরা কোনো রেসপন্স দিচ্ছিল না।
কোথায়?
এখন
কোথায় রেসপন্স দিচ্ছিল?
জামালপুর।
প্রথমে জামালপুরে নেমে পড়েছিলেন।
তারপর আমি মালদা এসে এফআইআরটা করলাম।
হয়েছে কাকিমা ঘটনাটা?
ঘটনাটা হয়েছিল, ওরা বিয়ের বাড়িতে আসছিল,
জোরে বলেন।
বিয়ে খাতে আসছিল। তো বিয়ে খাইয়ে কালকে যাচ্ছিল ব্রহ্মপুত্র মিলে। তো হঠাৎ করে ও 3 3:30 বেজে বাথরুমে গেছিলো। বাথরুম থেকে ওকে কে কিডন্যাপ করেছে। ও 3:30 3:30টার পরে আর ওকে আর পাওয়া গেল না। এসি বগিতে ছিল। এসি বগির থেকে কি
কোন বগিতে ছিল ওরা?
ওরা এসি বগিতে ছিল। এসি বগিতে থেকে কি করে কিডন্যাপ হয়।
डुवर्सको अलिपुरद्वार जिल्लाको फालाकाटा ब्लकको पूर्व देवगाउँ इलाकामा जङ्गली हात्तीको उत्पात दिन प्रतिदिन बढिरहेको छ। गत केही दिनदेखि यस क्षेत्रमा बथानका बथान हात्ती पसेर मानिसहरूका घरहरू भत्काउँदै उत्पात मच्याइरहेको छ भने भारी मात्रामा घरमा राखिएका अन्न पानीहरू खाइदिने गरेकाले गाउँले मानिसहरू धेरै समस्यामा परेका छन्। 2 दिन अघिको राति दक्षिण खैरबाडी जङ्गल स्थित जोडिएको मदरीहाट रेन्ज अन्तर्गत यस क्षेत्रमा हात्तीको बथान पसेर भयङ्कर उत्पात मच्याएको थियो। यसरी नै सोमबार राति पनि हात्तीको झुन्ड पसेर गाउँका कम्तीमा 8वटा घरहरूलाई भत्काइदिएको छ भने उक्त घरहरूमा राखिएको अन्नपानी सम्पूर्ण खाइदिएको छ। हात्तीले जस जसका घरहरूमा उत्पात मच्याएको छ उनीहरूका नाम सोमरा खारिया, दुलाल चन्द्र राय, सीताराम ओराम, टिपु मुन्डा, गोगाराम कर्जी, जाति कर्जी, जितेन बर्मन, सुकुमार बर्मन आदि सामेल छन्।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic. Bajaj Kalimpong Auto Works Night Mile Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 2347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Engine Dara, Kalimpong.
The world's favorite Indian.
Sai School and College of Nursing and Sai College of Physiotherapy 17 वर्षदेखि सञ्चालित अनि 100% प्लेसमेन्ट एसिस्टेन्स। साई महाविद्यालय संस्थान, जेएन रोड, राजमुन्ड्री, आन्ध्र प्रदेश। सेसन 2000को नर्सिङ तालिमको अवसरलाई प्राप्त गर्नलाई GNM 3 years training, arts and commerce students can apply. BSc Nursing training 4 years, MSc Nursing training 2 years, BPT 4.5 years and physiotherapy 4.5 years. विशेषताहरू: intensive clinical training, high quality and experienced faculties, well-equipped laboratories, special focus for intrapersonal skills and personality development. भर्ना या अधिक जानकारीको निम्ति contact Mr. Sudesh Mukhiya, Kalimpong, 9733152738 or Mr. Nausad, Darjeeling, 9832078106. Kalimpong office 8637532052. Sai School and College of Nursing and College of Physiotherapy. SS Motors Honda, India's most successful scooty Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9th Mile, Engine Dara, Kalimpong.